So welcome to the new video of the B Square Trader. So हामीले फर्स्ट भिडियोमा चाहिँ लिक्विडिटीको बारेमा बुझ्यौँ भने अब अहिले चाहिँ हामी मार्केट स्ट्रक्चरको बारेमा बुझ्दैछौँ। सो मार्केट स्ट्रक्चर भनेको चाहिँ के होइन, just a higher high and low, यो हाई यो लो, यो हाई यो लो, यो हो। तर के हुन्छ भन्दाखेरि दुई थाहा तपाईँ सबैलाई थाहा होला कि मार्केट दुईवटा ट्रेन्डमा हुन्छ, एउटा डाउन ट्रेन्ड, एउटा हुन्छ अप ट्रेन्ड। डाउन ट्रेन्डमा के हुन्छ? डाउन ट्रेन्डमा मार्केट यसरी lower low higher low lower low higher low lower low higher low lower low बनाउँदै जान्छ हैन। So this is the down trend. यसलाई अलिकति माथि राखौँ। सो मार्केट यसरी मुभ गरेर आउँछ हैन। सो यो हाई, जुन यो हाई छ, यो हाई भन्दा यो हाई सानो छ, मिन्स तल छ, मिन्स लोवर हाई। यो लो भन्दा यो लो तल छ, means lower low, higher low lower low, higher low lower low. So market structure भनेको यही हो। यो ब्रेक गर्नु, यो ब्रेक गर्नु भनेको यो हाई अथवा लो ब्रेक गर्नुलाई मार्केट स्ट्रक्चर भन्छ ओभरअलमा। जस्तै साइड बाई साइड राखेर हेरौँ एकचोटि अलिक मजाले क्लियरली। भोलि मैले सो डाउन ट्रेन्डको इक्जाम्पल है त। First let's start for first up trend गरौँ सुरुमा। सो अप ट्रेन्डमा के हुन्छ? मार्केट जहिले higher high lower higher low. So यो हाई यो भयो लो, यो हाई ब्रेक गर्यो, यो लो भन्दा तल जान सकेन, माथिबाटै माथि रिट्रेस गर्यो। This is high low high low high. So यसरी नै मार्केट कन्टिन्यू गरेर आउँछ। सो डाउन ट्रेन्डमा के हुन्छ? सो डाउन ट्रेन्डमा के हुन्छ भन्दाखेरि यसरी मार्केट तल lower low higher lower high lower low lower high lower low lower high यसरी जान्छ। सो मार्केट स्ट्रक्चर भनेको यही हाई तोड्नु अथवा लो तोड्नुलाई मार्केट स्ट्रक्चर भन्छ। सो यदि हामीले यो लो तोड्यौँ भने, यो लो तोड्यौँ भने it's called break of structure. यो लो तोड्यौँ भने ब्रेक अफ स्ट्रक्चर। यदि डाउन ट्रेन्डमा आफ्नै लो तोडिरहेको छ भने ट्रेन्ड अनुसार ट्रेन्डको अगेन्स्ट ट्रेन्डसँगै यसरी लो तोडिरहेको छ भने it's called break of structure. र यदि अब यहाँबाट मार्केट यसरी मुभ भएर यो लोवर, यो जुन यो लोवर लो छ, लोवर लोलाई तोडेर यसरी लोवर हायर हाई बनायो भने, सरी के भने मैले, this is यो भनेको यो लोवर हाई होइन। If this lower high is break and it made higher high then it's called change of character. यो भनेको चेन्ज अफ क्यारेक्टर हो। सो इक्जाम्पल मजाले इक्जाम्पलमा दिनु पर्दाखेरि ब्रेक अफ स्ट्रक्चर यो नोट बनाउँदा पनि हुन्छ। ब्रेक अफ स्ट्रक्चर भनेको चाहिँ it is a break of continuation भन्दा भयो, change of character or market structure shift पनि भन्छ यसलाई। त्यसलाई त्यो भनेको चाहिँ start of a new trend. So अहिले हामीले बुझ्यौँ यो डाउन, यो के हो, डाउन ट्रेन्ड कस्तो हुन्छ, अप ट्रेन्डमा कस्तो हुन्छ मार्केट स्ट्रक्चर र यसको डेफिनेसन बुझ्यौँ र ब्रेक अफ स्ट्रक्चर र चेन्ज अफ क्यारेक्टरको डिफरेन्स बुझ्यौँ। सो अब यसको इक्जाम्पल हेरौँ रियल चार्टमा है। यसको रियल चार्टमा इक्जाम्पल हेर्नु पर्दाखेरि चाहिँ सुरुमा बुलिस सिनारियो हेरौँ। सो अहिले चाहिँ हामी गोल्डको इक्जाम्पल हेरौँ है। सो गोल्डमा चाहिँ के भइरहेको भने अब हाई टाइम फ्रेममा यो ट्रेन्ड भने यो भनेको जुन टाइम फ्रेममा नि हुन्छ है, 5 टाइम फ्रेम 5 मिनटको टाइम फ्रेममा नि हुन्छ, 1 आवरको टाइम फ्रेममा पनि हुन्छ है। जुन टाइम फ्रेममा भए पनि एउटै हो, एउटै अलिकति डिफ्रेन्ट होला तर ओभरअल चाहिँ हामीले त्यो ट्रेन्ड चाहिँ थाहा पाउन सक्छौँ। जस्तै अघि मैले भने कि हायर हाई लोवर हाई गर्दै higher high lower higher high higher low. So अब हामीले यहाँ हेऱ्यौँ भने यहाँ के देख्छौँ त हामी कि मार्केट यसरी तल आइरहेको छ, यसरी आइरह, यसरी आइरह, यसरी आइरहेछ, यसरी आइरहेछ हैन। अब यहाँनिर के भयो, मार्केटले यहाँनिर यसरी यो लो तोडो, यो लो तोड्यो, तर यो लो तोड्यो त, यो लो कहीँ तोडेको छ? यो लो हामीले कतै पनि तोडेको छैन। यदि यो क्यान्डल यसरी तल आएर माथि गएर फेरि यसरी माथि गयो भने चाहिँ it's called a down trend, किनकि यहाँनिर यो लो तोड्यो, यो लो तोड्यो, यो लो तोड्यो, यो लो तोड्यो। अब यो लो तोडेको भए हामी अझै डाउन कन्टिन्युएसन हुन्छ भनेपछि यो ब्रेक अफ, यसलाई के भन्ने त, यसलाई के भन्ने त हामीले अहिले यसलाई भन्ने हामी यो लो तोड्ने बित्तिकै हामीले यसलाई भन्छौँ break of structure. This is the break of structure. यो लो तोड्यो भनेपछि के भयो, यो ब्रेक अफ स्ट्रक्चर भयो। तर हामीले यो लो त तोड्यौँ नि, यो लो तोड्यो त यो लोलाई कहीँ छोएको छ त छोएको छैन नि, यहीँबाट माथि रिटर्न गयो नि त। भनेको यहाँनिर हामी down trend, down trend, down trend, down trend थियौँ, तर यहाँनिर अब हामीले यो लो तोडेन, मिन्स यो लोको हाई कुन हो त, यो लास्ट लोको हाई कुन हो त, यो हो नि त। भनेपछि यो हाई ब्रेक गर्ने बित्तिकै it's called change of character. यो भनेको चाहिँ अब मार्केट सिफ्टै भयो, यहाँबाट चाहिँ मार्केट अप ट्रेन्डमा गयो। अब तपाईँले यसरी हेर्नु पनि भयो, यहाँ हेर्नु पनि भयो भने यहाँ के छ त, यो ब्रेकअप स्ट्रक्चर भयो, यो हाई ब्रेक गर्यो, यो ब्रेकअप स्ट्रक्चर भयो, यो ब्रेकअप स्ट्रक्चर भयो। सो यहाँ ब्रेकअप स्ट्रक्चर यो हाई तोड्यो, फेरि यो हाई तोड्यो, फेरि यो हाई तोड्यो, यो हाई तोड्यो भनेपछि अब मार्केट पुरै अप ट्रेन्डमा छ। This is the bullish scenario क्या। यहाँ अलिकति थोरै डाउन ट्रेन्डमा थियो, तर यहाँबाट ठ्याक्कै यो कट्ने बित्तिकै हामी अप ट्रेन्डमा भयौँ। सो यो भयो बुलिस सिनारियो। अब एकचोटि बियरिस सिनारियो हेरौँ है। सो अब एकचोटि हामी बियरिस सिनारियो हेरौँ। सो बियरिस सिनारियोमा के छ भन्दाखेरि lower high lower low, lower high lower low बनाउँदै जान्छ। सो अब यताबाट यसरी हेऱ्यौँ भने अब यसरी हामीले यत्तिकै पनि हेरेर बुझिन्छ क्या, यसरी माथि गइरह भनेपछि यो अप ट्रेन्डमा छ, किनकि यो ब्रेक गरेर यसरी हेऱ्यौँ अब यो अप ट्रेन्डमा छ होइन त। अब हामीले जुम गरेर अलिक मजाले हेऱ्यौँ भने चाहिँ के छ यहाँनिर कि यो ब्रेक गर्यो, यो ब्रेक गर्यो, फेरि यो ब्रेक गर्यो, फेरि यो ब्रेक गर्यो, यसरी ब्रेक गर्दै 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 गयो। सो कहाँदेखि चाहिँ हामी सिफ्ट भयौँ भने डाउन ट्रेन्डमा लास्ट हाई कुन हो, यो ब्रेक गर्यो, यो हाई भयो, यो लो मुनि गएको छैन होइन, यो लो बनायो, यो हाई बनायो, भनेपछि यसको लो के हो त, यसको लो यो हो। Means this is the change of character. यहाँदेखि चाहिँ हामीले जब यो ब्रेक गरेर तल गयो, यो लो ब्रेक गर्यो, तब चाहिँ हामी भयौँ डाउन ट्रेन्ड। अब यहाँदेखि कन्टिन्यू हेऱ्यौँ भने हामीले के छ त, यो भयो ब्रेक अफ स्ट्रक्चर, डाउन ट्रेन्डको ब्रेक अफ स्ट्रक्चर। अब यसको लो यो भयो, फेरि यहाँ ब्रेक अफ स्ट्रक्चर दियो, फेरि यो ब्रेक, यो पनि ब्रेक गरेको, फेरि यो पनि ब्रेक गरेको छ, अब यो पनि ब्रेक गरेको छ हैन। अब फेरि यहाँ गएर अलिकति कन्सोलिडेट भयो, अलिकति थोरै अप ट्रेन्डमा गयौँ हामी, फेरि we break up this structure, this फेरि ब्रेक गर्यो, ब्रेक गर्यो, means this is the whole market structure. So कुनै पनि ट्रेड लिनुभन्दा अगाडि चाहिँ यो बुझ्न चाहिँ एकदमै जरुरी छ है कि मार्केटले के गरिरह भनेर हो, त्यो चाहिँ सबै कुरा बुझ्न चाहिँ जरुरी छ। सो सुरुमा चाहिँ डाउन ट्रेन्ड र अप ट्रेन्ड के छ त, ट्रेन्ड हाम्रो बायस के छ त हो, त्यो चाहिँ हेर्ने, लिक्विडिटी, अनि अब लिक्विडिटीसँग कसरी मिल्छ है त। अब जस्तै हामीले सुरुमा लिक्विडिटी बुझ्यौँ र अहिले हामी मार्केट स्ट्रक्चर बुझ्यौँ। सो अब नेक्स्ट भिडियो आउँछ, अहिले चाहिँ अब केही प्रब्लम छ भने मार्केट स्ट्रक्चरमा कमेन्ट गर्नु। हामीले दुईवटा कन्सेप्ट सिकिसक्यौँ हामीले, अब हामीले धेरै सिक्न सक्ने दुई तिनवटा भिडियो बनाउँछु अब म यसको रिलेटेड। सो यो प्लेलिस्टमा दुई तिनवटा भिडियो बन्छ अझै। सो त्यो भिडियो हेरेर चाहिँ लास्टमा चाहिँ एज अ एउटा entry model full ready to made चाहिँ भिडियो बन्छ है। सो केही प्रब्लम छ भने कमेन्ट गर्नु, अथवा कम्युनिटी लिङ्क छ तल, कम्युनिटी जोइन गरेर फ्री कम्युनिटी हो, त्यहाँ गएर मेसेज गर्दा पनि भयो, सबैले रिप्लाई गर्छ त्यहाँनिर। So see you till the next video, subscribe.